देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई lightnepal.com को यो सेगमेन्टमा। म हुँ रूपनी जीएम। आजको यो सेगमेन्टमा तपाईलाई हामीले तपाई हाम्रै गाउँघरमा घट्ने घटनाको विषयमा जानकारी दिन गइरहेका छौं, जो तपाई पनि जान्नुहुन्छ अनि म पनि जान्दछु। हिजो आज हाम्रो गाउँघरमा, हाम्रा पाखा पखेरामा, हाम्रा बस्तीहरूमा अनि छिमेकमा यस्ता घटनाहरूले दिन प्रतिदिन श्रेय लिइरहेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरू नेपालमा बिग्रिएको धेरै समाचार प्रकाशनमा आइरहेका छन्। श्रीमानको कमाईमा श्रीमतीको मस्ती, विदेशमा श्रीमानलाई शास्ति, नेपालमा श्रीमतीको अर्कैसँग मस्ती जस्ता हेडलाइनहरू दैनिक जसो समाचार पत्रहरूमा आइरहेका छन्। सुनौलो सपना बोकेर विदेशिएका श्रीमानले पठाएको पैसा नेपालमा बसेर अर्कैलाई खुवाउने, पियाउने र अन्त्यमा श्रीमानको सबै कमाई कुम्ल्याएर अर्कैसँग भागेका कुराहरू हामीले देख्दै र सुन्दै आइरहेका छौं। आखिर के कारणले हो त विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रनु, उनीहरूका श्रीमतीहरूले गलत बाटो रोज्नु? एउटा तीतो यथार्थ हामीले विभिन्न पीडित व्यक्तिका अनुभवलाई संकलन गरी प्रस्तुत गर्ने जमर्को गरेका छौं। यसको मतलब यो होइन कि विदेशमा गएका सबै श्रीमानका श्रीमतीहरू नेपालमा बिग्रिएका छन्, तर दिनहुँ जसो आइरहेका समाचारहरू हेर्दा गलत बाटो अपनाउने श्रीमतीका श्रीमान कि त वैदेशिक रोजगारीमा हुन्छन् या त उनीभन्दा टाढा रहेको पाइन्छ। यस्तै आफ्नो श्रीमतीलाई सही बाटोमा लगाउन बेलैमा सचेत हुनैपर्छ। त्यसका लागि यी उपाय अपनाउँदा राम्रो हुन्छ। श्रीमतीलाई कति पनि फ्री नछोड्नुहोस्। श्रीमतीका हरेक भनाइमा चनाखो रहनुहोस्। उनलाई व्यस्त राख्नुहोस्, किनकि उनले नाना थरी कुरा दिमागमा आउने अवस्था नबनेको होस्। उनी के गर्दैछिन्, कहाँ जाँदैछिन्, किन जाँदैछिन्, हरेक कुराको जानकारी लिने गर्नुपर्छ। धेरै माया गर्छु भन्दैमा धेरै विश्वास गर्नु राम्रो होइन। घरमा एक्लै नछाड्नुहोस्। आफू वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने श्रीमतीलाई घर परिवारसँगै राख्नुहोस्। सक्नुहुन्छ गाउँमै लगेर राख्नुहोस्। आमा बाबुसँग सहर केन्द्रित ठाउँमा एक्लै बिल्कुलै नछोड्नुहोस्। यदि सहरमा राख्नै पर्ने बाध्यता भए उनीप्रति चनाखो बन्नुहोस्। उनको बारेमा जानकारी लिने माध्यम बनाएरै जानुहोस्। आमा बाबुको सबै कुरा सुन्नुपर्छ। बुहारी भित्री आएपछि सासु बुहारीको झगडा परे पनि यो क्षणिक श्रीमान श्रीमतीको झगडा जस्तै हो। बुहारीसँग सासु नबोले पनि ती तपाईकी आमा हुन्। उनले तपाईको कहिले कुभलो चिताउँदिनन्। त्यसैले श्रीमतीलाई भन्दा बढी आमा बाबुलाई बढी विश्वास गर्न सिक्नुहोस्। श्रीमतीको विश्वासमा घर बिगार्नेहरूको नै आफ्नै घरबार धेरै बिग्रिएको पछिल्लो अध्ययनले देखाइरहेको छ। यदि बालबच्चा छन् भने उनीहरूसँगबाट पनि धेरै कुराको जानकारी लिन सकिन्छ। बालबच्चा भनेका ईश्वर हुन्। उनीहरूको बोलीमा ईश्वरको वास हुन्छ भन्ने परम्परा यसै चलेको होइन। उनीहरूले झुटो बोल्न जानेका हुँदैनन् र बोल्दैनन् पनि। उनीहरूलाई ललाइ फकाई गरेका भए पनि आफ्नै श्रीमतीको बारेमा बुझ्ने प्रयास गर्नै पर्छ। घरमा को आयो, को गयो, घरमा बसे कि बसेन, यस्तै यस्तै कुराहरू सोध्ने गर्नुपर्छ, जसले गर्दा श्रीमतीमा तपाईप्रतिको डर रहिरहोस्। अर्को कुरा, तपाईको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन् त्यसप्रति पनि तपाई सचेत हुनुपर्छ। यदि तपाईले फोन गर्दा कस्तो तरिकाले बोल्नुहुन्छ, ठाडो पाराले या सामान्य तरिकाले, या बोल्दा बोल्दै रिसाएर फोन काट्नुहुन्छ। जब श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने, रिसाउने गर्छन् भने शंका गर्नै पर्छ। असल श्रीमती हुन् भने तपाई जे जस्तो भन्नुहोस्, विदेशबाट आएको आफ्नो श्रीमानको फोन आउँदा खुसी हुनै पर्छ। यदि सामान्य कुरोमै फोन काट्ने, झर्किने गरिन् भने सम्झनुहोस् कुनै चक्कर चल्दैछ, जहाँ अब तपाईको फोन नआउँदा पनि कुनै फरक नपर्ने अवस्था भइसकेको छ। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या बाबा आमाले? या जति भए पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाब र जानकारी लिनुभएको छैन? यी प्रश्नमा एकदमै ध्यान दिनुपर्छ।
श्रीमती हो अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब म बाहेक अरू कोही पनि छैन भनेर कहिल्यै भावनामा नबग्नुहोस्। बरु तपाई एकपटक आफ्नो दुःखको कमाईलाई सोच्नुहोस्। मैले कमाएको पैसा यसै उडेको त छैन कतै। त्यसैले श्रीमतीलाई अभावमा बाँच्न पनि सिकाउनुहोस्। अभाव भन्दैमा साह्रो कष्ट भने दिनु हुँदैन। धेरै माया गरेर सबै पैसा श्रीमतीलाई नै पठाउनुहुन्छ, त्यसको हिसाब किताब केही राख्नुहुन्न, माग्नुहुन्न भने सोच्नुहोस्, तपाईको लगानी बालुवामा पानी हाले जस्तै अवश्य हुन्छ। अर्को चनाखो हुनुपर्ने प्रश्न हो, श्रीमती कत्तिको चुलबुले छिन्? कुनै जागिर गर्छिन् या जागिर जाने बहाना गर्दैछिन्? श्रीमती चुलबुले छिन् भने अलि ख्याल गर्नुहोस्, किनकि महिलाहरू जति चुलबुले हुन्छन् उति नै यौन प्यासी पनि हुन्छन्। कुनै जागिर गर्नुभएको छ या छैन, कस्तो खालको जागिर हो, जानकारी लिनुहोस्। यहाँ यस्तो पनि देखिनमा आएको छ, श्रीमती जागिरमा जाने भन्ने उल्टो आफ्नो पैसो खर्च हुने। यो अवस्था घरबार बिग्रिएकाहरूको अवस्था हो, किनकि जब अनेक थरी बहाना गरी श्रीमती बाहिर जान खोज्दैछिन् भने अब तपाई आफै बुझ्नुपर्ने कुरा हो, तपाई विदेश हुँदा हुँदै यस्तो बहाना गर्छिन् भने त्यहाँ कुनै ठूलो योजना बनिसकेको हुनुपर्छ। सबै जागिरमा जाने श्रीमतीहरूमा यो कुरा लागू नभए पनि यस्ता विषयमा चनाखो चाहिँ अवश्य हुनुपर्छ। यसका लागि कहिलेकाहीँ जागिर गर्दैछन् भने अब जागिर नगर, मेरै कमाइले पुगिहाल्छ नि भनेर उनको मनको कुरा बुझ्ने प्रयास गर्नु उत्तम मानिन्छ। अर्को कुरा, तपाई विदेशमा गइसकेपछि बेला बेलामा श्रीमतीको मोबाइलमा फोन गर्दै गर्नुपर्छ। उनी मोबाइलमा कत्तिको बिजी हुन्छिन् कि तपाईलाई थाहै नहुने अर्को नम्बर पो चलाएको छ कि, यी सबै कुरा ख्याल गर्नुपर्छ। अहिलेको अवस्थामा सबैभन्दा विकृति मोबाइल र सामाजिक सञ्जाल मार्फत भइरहेको छ। यहाँ केही महत्त्वपूर्ण र वास्तविक कुरा आफै बुझ्नुहोस्। श्रीमतीको मोबाइल धेरै बिजी हुनु र विशेष गरी साँझ र रातको समयमा बिजी हुनु भनेको पनि खतरा नै हो। यस विषयमा घरमा भएका छोराछोरी वा अरू कुनै माध्यमबाट जानकार राख्नुहोस्। कुनै समयमा बुढोको कमाईमा रजाई गर्न पल्किसकेको अवस्था पनि हुन सक्छ। यस्तो अवस्था आउन नदिन तपाई सँगै भएको बेलामा उनको मोबाइलमा miss call, receive call, message, dial call बारम्बार हेर्दै गर्नुपर्छ। यसले पारिवारिक कलह आउला भनेर कति पनि नडराउनुहोस्, किनकि श्रीमान र श्रीमतीको झगडा परालको आगो भनेर यसै भनिएको होइन। एकछिन झगडा भए पनि पुनः मिलन भइहाल्छ। यदि श्रीमती असल बाटोमा छिन् भने अवश्य पनि झगडा पर्दैन। यदि यही विषयमा पनि झगडा हुन थाल्यो भने केही त गडबडी अवश्य छ भनेर चनाखो भने हुनैपर्छ। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिस कल आउने, म्यासेज आउने गरेको छ भने पछि घरबार बिग्रिन यसै छ, त्यही बेला नै बिगारे भइगयो नि, हैन र? त्यसैले जति सकिन्छ श्रीमतीलाई कन्ट्रोलमा राख्नुपर्छ, बेलगामको घोडा बन्न दिनुहुँदैन। यो सबै महिलाहरूमा लागू नहुने भए पनि पछिल्लो केही यस्तो घटनाहरू छन् जुन तपाई हामीले समाचारमा सुन्दै र पढ्दै आइरहेका छौं। त्यसैले आफू सचेत भयौं भने वैदेशिक रोजगारीमा मात्रै होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईले आफ्नो घर परिवार सुमधुर बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीमा गएका मात्रै होइनन्, सँगै बस्दा बस्दै घरबार बिग्रिएका घटनाहरू पनि हामीले देखेका छौं, तर तुलनात्मक रूपमा भने यस्ता घटना कमी नै हुन्छन्। समयमै सचेत हुनुहोस्, यसकारण बिग्रिन्छन् तपाईका श्रीमतीहरू। पीडितहरूको अनुभवलाई सँगालिएर लेखिएको यो लेखलाई हामीले अचम्मै भयो .com साभार गरेका हौं। lightnepal.com मा तपाईकै लागि यस्ता जानकारीमूलक कुराहरू हामी दिने नै छौं। lightnepal.com को साथमा रहनुहोस् अनि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। नमस्कार।